एउटा त्याग मात्रै हामीले गर्न नसकेको, अलिकति हामी त्याग गरौँ त जे पनि हुन सक्छ यहाँ। त्यस कारणले गर्दा हामी अब एकजुट भएर अगाडि बढ्नुपर्छ। र आज दशौँ यो गोपाल गुरुङको यो शोक सभा मार्फत म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने, आगामी दिनमा हाम्रो सङ्गठनलाई बलियो बनाउनु छ भने, हामी बलियो बन्नु छ भने, मङ्गोल एकता गर्नु छ भने, मङ्गोलहरू एक हुनु छ भने, सङ्गठनका त्यस्तो त्यस्तो अहदामा रहेका साथीहरूले आफ्नो मर्यादालाई ख्याल गर्नुहोला। आफ्नो मर्यादालाई ख्याल गरेर तपाईँले फेसबुकमा स्ट्याटस लेख्नुहोला। एउटा मङ्गोलले अर्को मङ्गोललाई घोचेर कहिले पनि नलेख्नुहोला। एउटा मङ्गोलले अर्कोलाई होच्याएर नलेख्नुहोला। किनभने हामी सबै एउटै हौँ, आज पो फरक छौँ, होइन? हाम्रो त्यहाँनिर पनि कमजोरी छ। आज हाम्रो शत्रुले हामीलाई आक्रमण गरेको कारण पनि त्यो हो। जब हामी आफू आफू बाँच्छौँ, जब हामी आफू आफू जुध्छौँ नि, त्यही नै हाम्रो घाउ। जब हाम्रो घाउमा हाम्रो शत्रुले भेट्छ नि, त्यसैबाट हामीलाई कोट्याउँदै कोट्याउँदै गएर ठुलो पारेर हामीलाई मार्ने काम गर्छ। जीवनभरि उहाँले खट्नु पनि भयो। उहाँको त्यो महान काम, महान त्याग, तपस्या र बलिदानलाई स्मरण गर्दै अघि नै वक्ता साथीले भनिसक्नु भएको छ, संसारमा ती त्यस्ता व्यक्तिहरूको चाहिँ स्मृति सभा गरिन्छ अथवा उहाँको सम्झनामा जन्म र मृत्युको सम्झना हुन्छ, होइन? जन्मिँदा पनि उहाँको जन्मदिनलाई पनि हामीले सम्झिने गर्छौँ र उहाँको मृत्युमा पनि हामीले शोक सभाहरू राख्ने गर्छौँ। त्यसै मध्येमा विश्वको महान व्यक्तित्व मध्येमा नेपालको सन्दर्भमा अथवा यहाँका हामी 80% हिन्दू मूलवासी मङ्गोल नागरिकको सवालमा चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङ हाम्रो लागि चाहिँ एकदमै एउटा राजनीतिक मुक्तिदाता हाम्रो लागि र एउटा अधिकारको निम्ति मुक्तिदाताको रूपमा हामीले मानेका छौँ। त्यसले गर्दा उहाँ आज बित्नुभएको 10 वर्ष भयो। यदि आज उहाँ हाम्रो बिचमा हुनुहुन्थ्यो भने सायद हाम्रो सङ्गठनमा आज यस्तो खालको परिस्थिति आउने थिएन होला। आज हामी छिन्न भिन्न अभिभावकविहीन हुने थिएनौँ होला। हाम्रो अभाग्य भनौँ या हाम्रो दुर्भाग्य भनौँ, जे भनौँ, 10 वर्ष अगाडि उहाँले बित्नुभयो। तरै पनि उहाँको महान कामको निम्ति, महान दर्शनको निम्ति, उहाँ महान त्याग तपस्याको निम्ति, उहाँले गर्नुभएको कार्यको निम्ति उहाँको मृत्युलाई हामीले नसम्झिरहन सक्दैनौँ है। त्यसले गर्दाखेरि आजको दशौँ स्मृति सभा साँच्चै नै उहाँले गर्नुभएको त्याग तपस्या बलिदानलाई हामीले वर्णन गर्नै पर्छ। अघि नै पूर्ववक्ता हाम्रो साथीले भनिसक्नुभएको कि गोपाल गुरुङले वास्तवमा तपाईँलाई म भन्छु, राम्रोसँग सुन्नु होला, तपाईँले राम्रोसँग सुन्नु होला। तपाईँले गोपाल गुरुङसँग बस्नु पाउनु भएन, होइन? उहाँको जीवन कस्तो थियो तपाईँले त्यो चाहिँ हेर्न पाउनु भएन। तर म चाहिँ उहाँसँगै बसेको कारणले गर्दाखेरि केही कुरा हाम्रो दिनेशजीबाट आयो, होइन? केही कुरा म तपाईँलाई बताउँछु, एकदम यो चाहिँ रियल कथा हो। र भोलि गएर अब तपाईँले हाम्रो भनाइ छ नि एउटा, यो नेपालमा मङ्गोलहरूको लिखित इतिहास छैन, होइन? 2019 सालमा के अरे चाहिँ सिंहदरबार जलाइयो, त्यसमा अलिअलि भएको पनि हिजो अस्ति भदौ 23मा जलाइयो, त्यो नष्ट बनाइयो। अब तपाईँ हाम्रो इतिहास के छ, मुख मौखिक रूपमा हाम्रो बुढापाकाले देखेको बुझेको त्यही मात्रै बाँकी छ, होइन? त्यस्तै म के भन्न चाहन्छु भने गोपाल गुरुङको इतिहास पनि तपाईँ हामीले भोलि म मरिगएँ भने म त उहाँसँग थिएँ नि त, अब त्यो किताबमा लेखिराख्यो भने रहने हो, अनि नभए लेखेन भने मैले देखेँ म मरेँ, तपाईँले थाहै पाउनुहुन्न कि। त्यसले गर्दा यो चाहिँ एउटाबाट अर्कोमा सार्दै लानुपर्छ, होइन? सार्दै लाने कुरा हो। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने गोपाल गुरुङको त्याग तपस्या यस्तो थियो कि उहाँले तपाईँ हामीलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले हामीलाई यति धेरै माया गर्नुभयो, यो मङ्गोल भूमि र मङ्गोल भावी सन्ततिले यति धेरै प्रेम गर्नुभयो, यति धेरै उहाँले माया गर्नुभयो नि, बुद्धभन्दा पनि उहाँ कम हुनुहुन्न। उहाँले आफ्नो सारा रहरहरूलाई त्यागेर, उहाँले आफ्नो सारा इच्छाहरूलाई त्यागेर उहाँले राजा महेन्द्रको पालादेखि लड्दै आउनुभएको कुरा हो, होइन? अघि नै कुरा आयो, उहाँलाई मेची अञ्चलको अञ्चल सदस्य, अञ्चलाधीश, त्यसपछि आएर मन्त्री, त्यसपछि आएर चाहिँ के भन्छ एम्बेसडर, त्यसपछि आएर महेन्द्रले उहाँलाई के अघि नै कुरा त्यो जग्गा दान दिने चलन थियो नि, त्यो चाहिँ यस्तो गुरुङजी यस्तो नलेख्नुहोस्, तपाईँलाई कति चाहियो म यसो जी जग्गा दिन्छु, उहाँले केही लिनु भएन। त्यस कारणले गर्दा हामी उहाँलाई सम्झिन्छौँ क्या, त्यस कारणले गर्दा हामीले उहाँलाई सम्झाउँछौँ। उहाँको त्यो एउटा चाहिँ भनौँ न पवित्र हामीप्रतिको एउटा चाहिँ स्वच्छ उहाँको जुन एउटा हामीप्रतिको जुन उहाँको माया थियो, त्यसलाई सम्झेर आज हामी यहाँ भेला भएका हौँ।
तपाईँलाई थाहा छैन, गोपाल गुरुङलाई मासु खानु मन लाग्दाखेरि मासु किन्ने पैसा हामीसँग थिएन। अघि भन्नुभयो नि, उपचार गर्ने पैसा थिँदै थिएन। एकचोटि मैले गोपाल गुरुङलाई, म एक्लै थिएँ, अनि बिरामी हुनुभयो, लिएर गएँ डोर्याउँदै डोर्याउँदै। अनि त्यो हस्पिटलमा पुगेपछि त्यो उपचार गर्ने पैसा सोद्धाखेरि गोजीमा थियो 1500, त्यहाँ उसले त्यो डक्टरले भन्यो 3500 कुरा आयो। त्यसपछि मैले फेरि फर्काएर ल्याएँ है, फर्काएर ल्याएँ, बाटै बाटो फर्काएर ल्याउँथ्यो। त्यो बाटोमा आउँदा आउँदै उहाँ बेहोस हुनुभयो। मैले यसरी गरेर थामेँ, थाम्दा थाम्दा म असिन पसिन भएँ। उहाँ मान्छे मोटो मोटो होचो तर एकदम हेभी। अब त्यत्रो ओतिर मान्छेले हेरिरहेको छ होइन, अब लड्न दिनु भएन, परेर पसिना आउँछ थामेँ। अनि 15-20 सेकेन्डपछि उहाँ फेरि होसमा आएर फेरि उठ्नुभयो, अनि फेरि डोर्याउँदै ल्याएँ। त्यस्तो खालको भुक्तभोगी उहाँले किन भोग्नुभयो भन्दा हाम्रो निम्ति हो कि उहाँले पनि बिक्री हुन जान्नुहुन्थ्यो होइन। गणेशमानले पनि उहाँलाई नफाएको होइन, होइन। गणेशमानसँग त उहाँ सँगै सँगै बसेर चाहिँ कार्यक्रम गरेर हिँड्ने मान्छे हो। शेरबहादुर बसेर सँगसँगै बसेर कार्यक्रम हिँड्ने मान्छे हो। उहाँलाई कति फकाएको। अनि अहिले हाम्रो साथीहरू खुसुक्क गइहाल्छ कि गोपाल गुरुङले बनाएको चिज के हो, त्यो चिजको मूल्य के हो थाहै छैन कि। त्यो मूल्य थाहा पाउनुपर्छ। मूल्य थाहा पाएपछि मात्रै त्यसको अर्थ हुन्छ होइन। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने यी यस्ता भुक्तभोगीहरू, जस्तो अघि नै उहाँले भन्नुभयो हाम्रो प्रवक्ताज्यूले, उहाँ हामीलाई माया गाह्रो गरेको कारणले गर्दाखेरि, हाम्रो निम्ति उहाँले शिर झुकाउन नचाहनु भएको कारणले गर्दाखेरि, उहाँले मन्त्री नखानु भएको कारणले गर्दाखेरि, उहाँले अञ्चलाधीश नखानु भएको कारणले, एम्बेसडर नबन्नु भएको कारणले गर्दाखेरि उहाँको परिवारले उहाँ त्याग्यो। भाइ बहिनी बुढी छोरा सबैले त्याग्यो। उपचार गर्ने पैसा हामीले उठाएर उपचार गर्थ्यौँ उहाँलाई। मासु खानु मन लाग्दा मैले ब्रोइलर कुखुरा खुट्टा लिएर मैले पकाएर खुवाएको छु, मेरो इतिहास छ होइन। त्यो मेरो छोरालाई थाहा छ, त्यो मैले पकाएर खुवाएको मेरो छोरा पनि खानुभएको छ होइन। भनेपछि ती त्यस्ता व्यक्तिहरूको मात्रै हामीले स्मरण गर्छौँ होइन। उहाँको स्मृतिमा हामी भेला हुन्छौँ कि उहाँ त्यति पवित्र मान्छे, त्यति पवित्र सोच भएको मान्छे हुनुहुन्थ्यो कि उहाँले राजा महेन्द्रले, राजा वीरेन्द्रले ती सबै लोभ लालसा गर्दाखेरि राजाहरूलाई उहाँले कस्तो जवाब दिनुहुन्थ्यो भने, सरकार मेरो यो सुझाव तपाईँहरूको लागि, यो मेरो पवित्र र सङ्लो मनले तपाईँलाई यो सुझाव दिएको छु, कसको लागि भन्दाखेरि तपाईँहरूको भलाइको निम्ति र हामी सबैको भलाइको कल्याणको निम्ति हो के। त्यस कारणले तपाईँलाई त मैले राम्रो सम्झाएको पो त, राम्रो सुझाव पो दिएको त, मैले तपाईँले मलाई के दिनुहुन्छ कि भन्ने बार्गेनिङ गरेको हो नि त। त्यसलाई मैले तपाईँले यो गरेको चाहिँ मेरो 80% अहिन्दू मूलवासी मङ्गोल नागरिकको टाउको, मेरो टाउको, त्यो यो मेरो 80% अहिन्दू मूलवासी मङ्गोलको टाउकोलाई म निहुरिन दिन्न, त्यो तपाईँले दिएको म कुनै पनि लिन्न भने उहाँले लिनु भएन। त्यसकारण उहाँ गरिब हुनुभयो होइन, गरिब हुनुभयो नि त, उपचार गर्ने पैसा पनि उहाँ भएन। र तपाईँलाई अर्को कथा भन्छु म, मलाई थाहा थिएन उहाँको घर 2.5 तलाको थियो होइन, बागडोलमा। अनि यसो अब यसरी रङ पेन्टिङ गरेको, अब माथिल्लो एक तला, माथि चाहिँ उहाँको कोठा अनि एउटा किचन र बारदल थियो। अनि यसरी प्लास्टर गरेको थियो। अब यो त बलियो नै होला, यो त पिलरवाला नै होला भन्ने मैले सोचिरहेको थिएँ क्या, सोचिरहेको थिएँ। तर जब 72को भूकम्प आयो, त्यो माथिको तला चाहिँ डङलङ्ग यसरी ढल्कियो, तलको चाहिँ तला चाहिँ पुरै पट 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 फुट्यो। त फुटेर भित्र हेर्दा कि त्यो पहिलो तला त कसरी बनेको रहेछ भने नि, टुक्रा इँटा, माटो, काँचो माटोले चाहिँ बनाएको रहेछ। त्यो चाहिँ उहाँले 25-26 सालतिर त्यो पत्रकारिता गर्दाखेरि पत्रकारीबाट आएको अलिअलि पैसाले चाहिँ थोरै सस्तो जग्गा किनेर त्यो बासको निम्ति, आफ्नो परिवारको निम्ति भनेर बनाउनु भएको रहेछ। अनि जब गोपाल गुरुङ जेल पर्नुभयो होइन, 79 सालमा जब जेल पर्नुभयो, त्यसपछि उहाँको छोरा अस्ट्रेलिया जानुभयो होइन, हनी गुरुङ। अनि हनीले अस्ट्रेलिया गएर पढ्दै अलिअलि पैसा कमाउनु भएछ। अनि गोपाल गुरुङ जेलमा 3 वर्ष रहँदाखेरि आन्टीले फेरि त्यो माथि तला थप्नु भएछ। अनि त्यो माटो घर पनि बाहिर प्लास्टर गर्नुभएछ होइन, त्यो ज्ञानको कमीले गर्दाखेरि। अनि त्यसले गर्दा माथिको चाहिँ अब पुरै सिमेन्टेड भयो होइन, सिमेन्टेड डल्लै सिमेन्टेड भयो, माथि बलियो भयो। तल्लो भुइँ तला त बिचरा माटोमा कहाँ हुन्छ त, कारण त्यो रहेछ। अनि छोराले अलि पैसा कमाएर पठाएको, यता आन्टीले चाहिँ अनि बनाउनु भएको रहेछ। अनि मैले त्यो फोटो खिचिरहेको थिएँ, वालहरूको सबै फोटो खिचेँ। त्यतिखेर त्यो फोटो कहाँ गएँ गएँ, मैले धेरै भिडियो बनाएर आएको छु अहिले, त्यो तपाईँले फेसबुकमा हेर्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि मैले मैले के भन्न खोजेको भए, यदि उहाँ त्यसरी राजाले भनेको कुरा बिक्नु भएको भए उहाँको त्यो घर यत्रो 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 पिलरले घर बनेको हुन्थ्यो होला, बुझ्नुभयो? आजका आदिवासी र जनजाति भन्नेहरूभन्दा सबैभन्दा धनी उहाँ हुनुहुन्थ्यो होला। उहाँ त्यसरी बिक्री हुनुभएको भए त्यो उपचार गरेर आज पनि उहाँ हाम्रो बिचमा जिउँदो हुनुहुन्थ्यो होला। तर हामीले मूलवासी र मङ्गोल भन्न पाउने थिएनौँ। हामीले त मतवाली नै भन्नु पर्थ्यो, आदिवासी नै भन्नु पर्थ्यो, जनजाति नै भन्नु पर्थ्यो। अनि आदिवासी जनजाति भन्ने कुरो गरेपछि त हामी त भाउकेपछि लाग्नु पर्यो त, होइन र? त्यस कारणले गर्दाखेरि त्यो त्याग तपस्या बलिदानको निम्ति उहाँलाई हामीले स्मरण गर्नै पर्छ। उहाँको स्मृति शोक सभा हामीले गर्नै पर्छ। किनभने बाबुआमाले हामीलाई जन्म दिनुभयो शारीरिक रूपमा, त्यो आफ्नो ठाउँमा छ, होइन? तर चेतना जुन राजनीतिक चेतना छ नि, राजनीतिक चेतना बिनाको मान्छे भनेको सिङ नभएको र पुच्छर नभएको पशु जस्तै हो अरे कि, अनौठो असुहाउँदो हुन्छ अरे कि। त उहाँले हामीलाई यो पृथ्वीमा, यो माटोमा मान्छे भएर बाँच्नुपर्छ भन्न खातिर चाहिँ उहाँले हामीलाई राजनीतिक चेतना दिनुभयो। उहाँ चाहिँ हाम्रो राजनीतिक पिता हो, अधिकारको पिता हो, मानव अधिकारको पिता हो। त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले सम्झिनै पर्छ, नसम्झी हामी रहन सक्दैनौँ। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने, धेरै कुराहरू अघि नै आइसके। गोपाल गुरुङ ती महान व्यक्तिमध्येको हामी यहाँका 80% हिन्दू मूलवासी मँगोरको लागि त्यस्ता व्यक्ति हुन् जो चाहिँ न त उहाँभन्दा अगाडि कोही थियो, न त अब उहाँभन्दा पछि कोही आउनेवाला छ। अब उहाँले जन्माउनु भएको मङ्गोल दर्शनमा नै हामी सबैको भाग्य, हाम्रो सबैको अधिकार समेटेकोले गर्दा यसलाई तपाईँ हामीले अब अगाडि बढाउनुपर्छ। तपाईँ हामी हातेमालो गर्दै, तपाईँ हामी एकजुट हुँदै, तपाईँ हामी लड्दै, तपाईँ हामी उठ्दै, तपाईँ हामी जुट्दै अगाडि बढ्नुपर्छ।